घरदैलोमा छौँ। फागुन 21 गते चुनाव हुन गइरहेको छ र हाम्रो मत अधिकार हामीले कसलाई हाल्ने, कुन चुनाव चिन्हमा हाल्ने र कसलाई जिताउँदाखेरि हाम्रो यो देश र जनताको हित हुन्छ भन्ने कुरा तपाईँमा अधिकार सुनिश्चित छ। र आम मतदाताहरूले यो फागुन 21 गते देश र जनताको हितमा कानुन बनाउन सक्ने पार्टीलाई चाहिँ मत दिने उहाँहरूले त्यो सोचिरहनु भएको छ। र वाचा पत्र हो, त्यो प्रतिबद्धता पत्र हो र त्यो पुरा गर्छौँ भनेर हामीले भनिरहेका छौँ। र घोषणापत्रमा हामीले शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्यौँ र यसो हेर्दाखेरि त्यो सम्भव छ र भन्ने कुरा तपाईँको मनमा प्रश्न आउन सक्छ। त्यो सम्भव छ। हामीले हिजो भदौ 23 गतेको 23 र 24को आन्दोलन पनि हेऱ्यौँ। भ्रष्टाचार विरुद्ध नवयुवाहरूले गरेको आन्दोलन, त्यो भ्रष्टाचार विरुद्ध किन गर्यो भन्दाखेरि देशमा भ्रष्टाचार एकदम व्याप्त भयो, भ्रष्टाचारले देश खान लाग्यो। अब युवा जाग्नुपर्छ, अब नवयुवाहरू जाग्नुपर्छ, अब नवयुवाहरूले राजनीतिमा होमिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरू अगाडि बढ्नुभयो। र त्यही सिलसिलामा अब भ्रष्टाचार सकाउनु पर्ने हो, भ्रष्टाचार सकिनु पर्ने हो र सकाउँदै गर्दाखेरि हामीले त्यसको कसरी सकाउने, त्यो भ्रष्टाचारलाई कसरी निर्मूल पार्ने भन्ने कुरा पनि भन्नुपर्छ। र सरकारमा बस्ने, भ्रष्टाचार गरिराख्ने अनि फेरि भ्रष्टाचारलाई कार्य गरिरहनुपर्छ भन्दाखेरि त्यो मेल खाएन, त्यो कानुन सम्मत भएन। त्यो भएको हुनाले नेपाल मजदुर किसान पार्टीले भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, एकदमै ठुलो भ्रष्टाचारीहरूलाई फाँसीसम्मको सजाय दिनुपर्छ र त्यो खालको कानुन निर्माण गर्नुपर्छ। संविधानमा त्यो कानुनमा त्यो कानुन बन्यो भने मात्रै भ्रष्टाचारीहरू चाहिँ फाँसीसम्म सजाय हुन्छ। र फाँसीको सजाय भनेको त्यो डर हो, त्यो डर भइसकेपछि मात्रै भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न डराउँछ। त्यो भएको हुनाले हामीले भ्रष्टाचार निर्मूल गरे भनिरहँदाखेरि भ्रष्टाचारीहरूलाई छुट दिँदै जाने, कानुन सम्मत नभइकन विभिन्न बहानामा छुट दिँदै जाने र छुटाउँदै जाने हो भने फेरि पनि भ्रष्टाचार निर्मूल हुन सक्दैन। त्यो भएको हुनाले हामी साँच्चकै भ्रष्टाचार निर्मूल गर्न चाहन्छौँ, भ्रष्टाचारीहरूलाई चाहिँ यो देशमा लखेट्न चाहन्छौँ र त्यो खालको कानुन बन्न जरुरी छ। त्यो कानुन बन्नको लागि नेपाल मजदुर किसान पार्टी संसदमा जान जरुरी छ। नेपाल मजदुर संसदमा जानको लागि तपाईँको अमूल्य मत यो फागुन 21 गते माधव चिन्हमा लगाउन जरुरी छ। र सँगसँगै हामीले शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्यौँ र को विश्वविद्यालयको कुरा उठायौँ। को विश्वविद्यालय 2065 सालदेखि भन्ने गर्दाखेरि अहिलेसम्म पनि त्यो पारित हुन सकेको छैन। को विश्वविद्यालय पारित भयो भने तपाईँका छोराछोरीले 15 देखि 20 लाखको डक्टर पढ्न पाउँछन् र अहिले 60 देखि 70 लाख छ। हाम्रा छोराछोरीहरू जो पढ्न इच्छुक छन्, जो पढ्न जानेको छन्, जो पढ्न चाहन्छन्, उनीहरूले पढ्न पाइरहेको छैन। शिक्षा महँगो छ। महँगो शिक्षाले गर्दाखेरि हाम्रा छोराछोरीहरूले हामीले भनेको चिज भनेको शिक्षा हासिल गर्न सकेको छैन। त्यो भएको हुनाले यो विश्वविद्यालय अनिवार्य छ। अरू विश्वविद्यालयले हामीलाई डक्टर पढ्न दिएको भए, हामीलाई त्यो सपना दिएको भए त्यो पनि ठिकै थियो। र त्यो 15 देखि 20 लाखको डक्टर पढ्दाखेरि शिक्षा माफियाहरूलाई अलिक गाह्रो पर्ने अवस्था भएको हुनाले उनीहरूले त्यो सिर्जना गर्न सकिरहेको छैन, त्यो पारित गर्न सकिरहेको छैन। त्यो भएको हुनाले हाम्रो पहिलो सदनमै, यदि नेपाल मजदुर किसान पार्टी खण्डमा पहिलो सदनमै हामीले को विश्वविद्यालय स्थापनाको लागि चाहिँ आवाज उठाएका छौँ। को विश्वविद्यालय स्थापनाको लागि नेपाल मजदुर किसान पार्टी संसदमा जानु जरुरी छ। संसदमा जानको लागि चाहिँ फागुन 21 गते माधव चिन्हमा मत हाल्न जरुरी छ। र सँगसँगै हामीले भनिरहेका छौँ भ्रष्टाचारीहरूको अकुट सम्पत्ति, जुन सम्पत्ति कमाएर विदेशमा जम्मा गरेका छन्, त्यो विदेशमा जम्मा गरेको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरिरहँदाखेरि अनि त्यो राष्ट्रियकरण गरेको सम्पत्तिले नेपालको भलो हितमा अथवा जनता, देश र जनताको हितमा हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै हामीले अघि भन्यौँ, शिक्षा निःशुल्क गर्ने, स्वास्थ्य निःशुल्क गर्ने, कोही बिरामी भयो भने पैसाको अभावमा मर्न नपरोस्, कोही शिक्षा हासिल गर्न चाहनेले पैसाको अभावमा शिक्षा हासिल गर्ने टाढा नहोस्। त्यो भएको हुनाले फागुन 21 गते निर्वाचन हुन गइरहेको छ। तपाईँसँग मताधिकार छ, तपाईँसँग त्यो अधिकार छ, देशद्रोही रोज्ने कि देशभक्त रोज्ने, एमसिसीका मतियार रोज्ने कि एमसिसीलाई चाहिँ यो देशघाती सम्झौता विरोध गर्ने पार्टी रोज्ने, भ्रष्टाचारको संरक्षकलाई रोज्ने कि भ्रष्टाचार विरोधीलाई रोज्ने, तपाईँको हातमा छ। तपाईँसँग मताधिकार छ। तपाईँको एक मत धेरै नै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण मत मादल चिन्हमा हालिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँको एक मतले को विश्वविद्यालय बन्न सक्छ, को विश्वविद्यालय बनेर 15 देखि 20 लाखमा डाक्टर पढ्न सक्छ। तपाईँको एक मतले भ्रष्टाचारीलाई जेल बोक्न सक्छ, भ्रष्टाचारीलाई फाँसीको सजायसम्म दिन सक्छ। तपाईँको एक मतले शिक्षा र स्वास्थ्य निःशुल्क हुने कानुन बन्न सक्छ। तपाईँको एक मतले बलात्कारीलाई चाहिँ फाँसी सजाय दिन कानुन बन्न सक्छ। त्यो भएको हुनाले तपाईँको मत नजाओस्। तपाईँको मत अधिकार एकदमै राम्रोसँग सुझबुझका साथ प्रयोग गर्नुहोला। दुईटा मतपत्र हुन्छ र रातो मतपत्र र कालो मतपत्र, दुईटै मतपत्रमा चाहिँ नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह खोजी खोजी रोजी रोजी मादल चिन्हमा छाप लगाउनु। यो देशलाई हामीले बचाउनु छ, अबका पुस्ताले बचाउनु छ। त्यो भएको हुनाले तपाईँको मत एकदमै सुझबुझका साथ मादल चिन्हमा छाप लगाइदिनु हुन हार्दिक अनुरोध गर्दै यो र्यालीलाई चाहिँ अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।